Welcome and welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। अनि हामी चाहिँ अहिले पनि काठमाडौँमै छौँ, गाउँ फर्केको छैनौँ। अब एक दुई दिनपछि गाउँ फर्किन्छौँ। अनि आज चाहिँ हामी कोरियन रेस्टुरेन्ट जानु आँटेको छौँ सामग्यपसाल खानु। अनि दाई, मम्मी, म अनि त्यसपछि मिस्टर शक्ति जाँदैछौँ। आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला। अब निस्किनु आँटेको हामी चाहिँ 6:30 हुनु लाग्यो। उतै बेलुकाको खाना खाने गरी जाने भनेर जानु लागेको, कस्तो हुन्छ हेर्दै गर्नु होला। मम पनि आउनुभयो रेडी भएर। पानी पर्दै रहेछ, पानी पर्दैछ। म जाऊँ, let's go. पानी त मजाले पर्दै रहेछ।
धेरै
गइरहेको छौँ हामी चाहिँ।
फोटो चाहिँ लिनु।
छ।
हो क्या मजा। मात्रै सुरु गर्नु पऱ्यो है भनेको बेला लडेर 10 किलोमिटर त निकै ठुलो एक्सर्साइज हो। अब त्यो 2 किलोमिटर कुद्दै 180 क्यालोरी जति जान्छ।
माथि हो तपाईँलाई आउनु। अच्छा, जाउँ। ए हो, पानी कस्तो मजाले पर्यो।
उता खोलो।
जाउँ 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 जाउँ। हामी चाहिँ आइपुगिसक्यौँ यहाँ। कस्तो राम्रो रहेछ है प्लान्टहरू।
हामी चाहिँ अब आइपुग्यौँ। मम्मी पनि आइसक्नुभयो, कान्छी पनि आइसक्यो, दाइ हुनुहुन्छ यहाँ। बस्नु मम्मी। यताको एम्बियन्स चाहिँ यस्तो छ। यो चाहिँ नक्सालको हनकुक साराङ भन्ने कोरियन रेस्टुरेन्ट हो। यो चाहिँ पहिले पनि आएको थिएँ म दुई तिनपल्ट। राम्रै छ।
बक्सा राम्रै रहेछ है।
तिमीलाई कस्तो लाग्यो एम्बियन्स?
राम्रै रहेछ।
मम्मी र दाइ त अस्ति पनि आउनुभयो, अस्ति पनि चाखिसक्नुभयो यहाँको खानेकुरा होइन?
यहाँ त धेरैचोटि आइसक्यो त, सधैँ आउने।
धेरैचोटि आइसक्यो।
मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ।
मम्मी दुईपल्ट, दाइ त चार पाँचपल्टै होला, म पनि तिन चारपल्ट आएँ।
मेरो
कान्छीको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
मेन्यु आइसक्यो, अब कान्छीले हेर्दैछ के के खाने भनेर।
यो त ड्रिङ्क्स भयो।
हानकुक साराङ, wow, Korean barbecue samgyeopsal set.
सामग्यप्साल मोक्साल यो नि मिठो हुन्छ,
मिठो छ त्यहाँ, खाऊँ न त्यो पनि।
मिठो रहेछ।
अर्डर हान त एकदम मिठो मिठो।
यो एउटा होला, यो एउटा होला होइन। चिकन त के खानु होला र यहाँ आएर
राइस चाहिँ धेरै नमगाऊ है, त्यो केमा आउने राइसले पुगिहाल्छ।
राइस त उमै आउँछ, सामग्यपसालमै आउँछ।
सेटमा।
अँ, कति धेरै राइस भएर एउटा फेर्दै गर्नु पर्ने है।
छोकबाल यो चाहिँ खुट्टा हो के, यो चाहिँ खुट्टा छोकबाल।
यो ए के के हो लु भन।
यो चाहिँ बदाम हो, अनि यो किम्ची हो, यो खुर्सानी, त्यो नपिरो खालको खुर्सानी हो, के भन्छ यसलाई त के भन्छ यसलाई। अनि त्यसपछि यो चाहिँ भटमासको जरा हो। यति नै रहेछ साइड डिस चाहिँ।
दाइले चाहिँ सामग्यपसाल पोल्नु थालिसक्नुभयो। यहाँ चाहिँ खालबी आएको छ।
यो ब्राइटनेस बढाउ न।
ठिक छ हौ, यतिको भए राम्रो। यो चाहिँ के अरे, यो चाहिँ
के यो मोक्साल।
खै प्लास्टिकको हातमा लाउने छ।
ल चियर्स गरौँ न। चियर्स।
कस्तो लाग्यो बाह्रसिङ्गे?
मिठो रहेछ। अस्ति पनि खाएको हो नि त हामीले बाह्रसिङ्गे।
टेस्ट नै अर्कै छ है। के खाएको तिमीले
सानो
है? सबै खेल्छ भन्दा नि।
यो चाहिँ के हो?
यो बिबिम्बाप, बिबिम्बाप।
बिबिम्बाप। बिबिम्बाप आइपुग्यो।
लु मम्मी खानु यो।
बिबिम्बाप।
रिप्स खानु, रिप्स।
यो त्यो त्यहाँ गरम।
त्यो बटुको खाली गर्नु त।
बिबिम्बाप मिक्स गर्दैछ मेहनत गरेर।
चाख्नुको लागि। यो मापुतोकोलाई के गर्ने?
त्यो पनि अहिले यो भात सँगै
ए मापुतोको अरे भात त तिनवटा
खोइ तिम्रो ल्याउ त।
प्र्याक्टिस गरौँ है।
मजाले घिउ भइसकेको छ।
यो त पाक्यो होला हौ।
पाक्यो, काट्नु पऱ्यो नि त।
रामेन जस्तै हुँदो रहेछ
है।
है।
के यसको नाम चाहिँ?
बिबिम्बाप, बिबिम्बाप। मलाई मन पऱ्यो।
चक्लेट।
साग चाहिँ दुईतिर हुनुपर्ने।
त्यो चाहिँ भनौँ। मेरो चम्चा निकाल्नु।
अब यसै निकाल्नु।
निकाल्न।
खै काट्ने कैँची?
चार मात्रै रहेछ। म त यो त खान्न कि क्या हो।
के यहीँबाट झिकेर खाने हो नि, कहाँ बोटो होला?
कसरी झिक्नु त मम्मीले?
हँ?
तिमीलाई छैन मम्मी।
मम्मीको यहाँ आएर त नि सबसे
यस्तै
निकाल्ने भात।
यसमै लगाइदिँदा हुन्छ।
यहाँ लाउनु, यहाँ
नखाने मम्मीले।
ढोलिसक्यो। ग्यास अलिक सानो बनाऊ त। हाम्रो एउटा
त्यो एउटा भात पनि भात
हँ? के भात?
भात भात।
ल भात। यो पो हो। किम्ची चाहिँ डढेछ क्या। मासु चाहिँ यत्रो यत्रो भएछ।
त्यसमा पनि भातै रहेछ होइन?
अँ।
ए अब सबै भात नै हो।
भात हो। यो लगाइदिउँ दाइलाई भात।
के भयो? म रस खानु।
मन परेन। अँ। यो भात खाऊ है।
के त्यो त मन परेन।
मन परेन।
रामेन जस्तो हुन्छ। रामेन
मलाई मन पर्छ।
रस लौ है।
यो नखाने दाइ।
एकछिन, म त रस पनि खाने।
अँ। झिन्दै खानु।
झन् डढेको डढेको मिठो नि, झन् डढेको डढेको मिठो होइन त।
झोल लगाइदिउँ न भातमा।
तितो भएर
सुपमा फाल्दै खाने।
यो पनि लाएर खानु भातमा।
कति सानो पात हो
भातमा लाएर खानु।
भात
अँ।
केही नै नअट्ने रहेछ।
त्यो भात चाहिँ धेर लगाइदिँदो रहेछ हौ। लाएर खानु भातमा।
भातमा लाएर खाने रोटी त्यो दुबो पनि खानु।
सक्यो भात।
मिठो रहेछ
त्यसले पनि गर्नु न। चम्चाले गर्दा
त्यसले गर्नु भातमा लाउँदा हुन्छ।
लाउनु भातमा।
यो चाहिँ किन डढाएको यिनीहरू चाहिँ? डढाएर मिठो हुन्छ अनि त्यही भएर डढाएको।
ए हो।
यहाँ छ है, नडराइकन आगो ठुलो भएर डढ्यो। त्यो दुबु लाउँदा यहाँ त्यो दुबु अनि ठुलो आलु लाउनु।
कुन यो यो नाइ सधैँ यो लाइट
यो मिठो हुन्छ क्या, पिरो पिरो हुन्छ।
मिठो कुरा रहेछ
टेम्पुरा भन्ने चाहिँ कस्तो
यस्तो मिठो देखिरहेको छ तर बोसो धेरै रहेछ हौ।
होइन, फेरि गुलियै होला त्यो पनि।
बियर पनि।
यो त झन् मिठो हुन्छ।
गुलियो भन्छ
सङ्घर्ष गर्दै चाहिँ सकिँदै चपस्टिक चलाएर।
गाडीसँग गुलियो त खानै नमिल्ने रहेछ हौ।
सिक्दैछु म।
टिप्स पाउँदैन नि यिनीहरूले। हामीले चाहिँ मासु खाइसक्यौँ, दोस्रो लटको पनि खोलेर खाइसक्यौँ।
त्यो चाहिँ क्युआर गरिदिनु
आज दुई चारजनालाई टिप्स दिउँ भनेको त भाग्यमै नलेखिएको रहेछ आज कतै।
नपाउने भयो। खाइसक्यौँ हामीले। अब एउटा आइटम आउनु बाँकी छ, श्रिम्प टेम्पोरा। लास्टमा आयो है हाम्रो श्रिम्प टेम्पोरा। श्रिम्प टेम्पोरा आयो। श्रिम्प अब यो ग्लोभ्स चाहिँ यो लाउँदा पनि चाहिने हो। अब खानु
ग्लोभ्स लगाउनु भनेको मैले।
म त यसलाई खान्छु, समाउनु अप्ठ्यारो हुन्छ होला कि हातले त। ममलाई मिठो लाग्यो? मिठो लाग्यो?
मिठो छ।
तिमीलाई मिठो लाग्यो? तिमीलाई त मिठो लाग्ने भइहाल्यो। पुछर होला त्यो, खोस्टा होला, फालिदिनु त्यो। मेरो यहाँ
माथि ठुलोबाट सुरु गर्नु, तलबाट फ्याँक्ने,
त्यो चाहिँ पुछर हो क्या।
ए अनि त हो, यतैबाट गरिहाल्नु।
माथिबाट सुरु गर्नु। ओके छ त।
घाँस अरे।
सदीपले त खाँदैन।
कस्तो छ?
डिप फ्राई नभएको रहेछ है। दाइले पे गर्नु आँट्नु भयो है बिल चाहिँ।
कति भयो?
दाइको तर्फबाट आज हामीले खाना,
हजुर, 9940 मात्र।
हामी चाहिँ खाएर पनि निस्क्यौँ अब। तल यहाँ चाहिँ यस्तो रहेछ, माछा पनि छ रहेछ त्यो भित्र, प्लान्टहरू। दाइ बिबिक्यू सेट अरे,
ल फोटो खिच्ने नि त, एउटा फोटो खिचिदिनु न।
फोटो खिच्ने अनि जाने।
बटरफ्लाई। हिँड्यौँ अब हामी चाहिँ खाइसकेर यहाँबाट हानकुक साराङबाट निस्क्यौँ अब। मम छिटो आउनु। मिठो लाग्यो तपाईँलाई?
मिठो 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 मिठो।
हामी चाहिँ खाइसकेर अलिक उतिर गहना पोखरीसम्म हिँड्दै हिँड्दै जानु लागेको, त्यसपछि चाहिँ ट्याक्सी चढेर जाने। अलिकति भए पनि खाएको घटाउँ न, हिँडेर गएर बङ्लङ्ग सुत्ने त हो, त्यही भएर हिँड्दैछौँ।
मिठो मिठो खाएर गएपछि चाहिँ खानु र अरू अब पर्लङ्ग सुत्ने हो। निन्द्रा पुऱ्याउने।
त्यो चाहिँ लाइटहरू लगाएर राम्रो बनाएको रहेछ। गहना पोखरीलाई चाहिँ लाइटहरू लगाएर सजाएको रहेछ, यस्तो राम्रो बनाएको रहेछ। अझै प्लान्टहरू रोप्नु पर्ने कि है धेरै।
फोहोर छ, फोहोर छ पानी।
पानी त काठमाडौँमा अब कहाँबाट सफा त हुनु र।
हेलो, हामी चाहिँ अब पोखरी घुम्दैछौँ राति चार भाइ जम्मा, साह्रै रमाइलो। दाइले चाहिँ फोटो पनि खिच्दै हुनुहुन्छ है।
दाइले फोटो खिच्ने अरे। यहाँ राम्रो आउँछ होला हौ फोटो, लाइट राम्रो छ बरु, उज्यालो सफा देखेको आज चाहिँ यहाँ गहना पोखरी।
त्यो अन्डा मात्रै पाइने है, हाउस अफ एक्स भनेको छ, एक्स अन्डा मात्रै पाउने।
अन्डा मात्रै पाउने रे।
अहिले कति देखायो?
हामी चाहिँ अब ट्याक्सी बोलाउँदैछौँ, पठाओ बोलाउँदैछौँ, त्यसपछि जान्छौँ घर। अब आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्छु म। बाई बाई, बाई बाई गर्नु।
Bye bye.
By.